बैंकमा गएर आतङ्क मचाउने?
होइन,
पुगेको छ, त्यो हुन्छ नि त।
ए सर, तपाईँ भिडियो बन्द गर्नुहुन्छ भने म बोल्छु, होइन भने।
हामी ब्याङ्कमा त आतङ्क किन, हामी आतङ्कवादी होइन, हामी त पीडित हौँ। हाम्रो एउटा रामकुमार भन्ने ऋणी हुनुहुन्थ्यो।
तपाईँ बैंकसँग के तपाईँको रिसिभी छ, ऋण लिनुभएको?
मैले एनएमबी ब्याङ्कबाट लोन लिएको। यो बिचमा के भयो भने घरमा मैले नहुँदाखेरि
नारायणी अञ्चल भन्नाले म यो दुर्गा प्रसाई अभियानका एउटा मध्यमाञ्चल प्रमुख पनि हो विकास क्षेत्रका।
मेरो परिवारलाई म्यानेजरले फोन गर्ने, हाम्रो नम्बर हुँदा हुँदा पनि हामीले खबर नगर्ने, सब काठमाडौँमा ब्रान्चमा पनि नम्बर छ, प्रदेशमा पनि नम्बर छ, सबै यहाँ लाहानको शाखामा पनि नम्बर छ, हुँदा हुँदा पनि मलाई फोन नगर्ने, घरमा मानसिक टेन्सन दिने, घरमा इन्जिनियर लगेर बोलाएर लग्ने, अनि नआप्छु घर खोल्नु, अनि त्यस्तो व्यवहार गरेछन्।
दर्शकवृन्द, यति बेला सिराहाको लाहानमा छौँ र बैंकको ज्यादतीको विरुद्धमा यहाँ ब्याङ्कर्स एसोसिएसनका अगुवा व्यक्तिहरूको यहाँ जमर्को रहेको छ र एनएमबी बैंकले देशैभरिमा व्यापारीहरूलाई हैरान पार्दै र जानसम्म लिने गरेको अवस्था यहाँहरूलाई सर्वविदितै छ। र यो सन्दर्भमा आज हामीसँग हुनुहुन्छ यो ब्याङ्कर्स एसोसिएसनका जिल्ला अध्यक्ष दिपेन्द्र शाह हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। प्रत्यक्ष कुराकानी उहाँसँगै मैले जोड्ने प्रयास गर्छु। तपाईँहरूले बैंकमा गएर आतङ्क मचाउने,
होइन, हामी ब्याङ्कमा त आतङ्क किन, हामी आतङ्कवादी होइन, हामी त पीडित हौँ। हाम्रो एउटा रामकुमार भन्ने ऋणी हुनुहुन्थ्यो।
तपाईँहरूको सङ्गठन के छ?
हाम्रो सङ्गठन जुन हामीले ब्याङ्कसँग ऋण लिएको थियौँ, अब ऋण लिँदाखेरि त हामी अगाडि बढ्न लिएको थियौँ, हामी राम्रो मान्छे बन्न को लागि हामी कर्जा लिएका थियौँ। तर अहिलेको जुन परिस्थिति छ, बजार एकदमै चलायमान छैन। अब बजार जबसम्म चलायमान हुँदैन तबसम्म हामीहरू त ब्याज तिर्न सक्दैनौँ। त्यो अवस्थामा उहाँहरूले पटक पटक गुहार गर्दाखेरि तपाईँहरू अहिले बजार जबसम्म चलायमान भइरहेको छैन तबसम्म तपाईँहरू ब्याङ्क के भन्छ जग्गा निलाम नगरिदिनुहोस्, प्रक्रिया रोकेर जानुहोस्, केही समय दिनुहोस्। त्यो भन्दा भन्दै पनि उहाँहरू जग्गा नाप्न जानुहुन्छ, घर नाप्न जानुहुन्छ। त्यही भएर ब्याङ्कमा हामीहरू पुगेका थियौँ उहाँहरूलाई सम्झाउनुको लागि।
तपाईँहरू दुर्गा प्रसाईको नेतृत्वको जुन सङ्गठन छ, त्यो सङ्गठन लिएर आज एनएमबी बैंकमै जानुभएको थियो। बैंक जस्तो संवेदनशीलमा तपाईँले हुल बाँधेर जाँदा कतिको उचित लाग्यो?
होइन, ब्याङ्कमा हामी हुल बनाएर हामी कुनै रहरले गएको होइन। हामीलाई उचित यो लागिरहेछ कि अहिले नागरिक एकदम मर्ने अवस्थामा भइसक्यो, उद्योगी व्यवसायी मर्नु न बाँच्ने अवस्थामा छ। त्यही भएर अब नागरिक रहेन ब्याङ्क रहन्छ, नागरिकै यदि देशमा रहेन मरिहाल्यो भने यो ब्याङ्कसँग के कस्तो अवस्था हुन्छ? हामीले त ब्याङ्कसँग ऋण लिएको हामी व्यवसाय गर्नको लागि, हाम्रो व्यवसाय अहिले ठप्प छ। त्यही हुनाले हाम्रो जुन व्यवसाय जबसम्म चलायमान हुँदैन, सरकारले यो विषयमा सोच्दैन, तबसम्म हामीहरूको यो आन्दोलन यसरी ब्याङ्कमा हामीहरू जान्छौँ, उहाँहरू सम्झाउँछौँ। यदि बुझेन भने चर्को हिसाबमा नारा जुलुस भोलिको दिनमा अनेक कुराहरू पनि हुनसक्छ, भोलिको दिनमा जुलुस पनि हुनसक्छ। र ब्याङ्कका कर्मचारीहरूलाई हामी जहिले पनि भन्ने गरिरहेका छौँ कि तपाईँहरू व्यवसायीलाई समातेर व्यवसायलाई चित्त बुझाएर उहाँको व्यापार चलायमान अवस्था बनाएर तपाईँ लग्नुहोस्।
तपाईँको मतलब बैंकबाट ऋण लिएपछि तिर्नै नहुने?
हाम्रो बुझाइमा मात्रै होइन, हाम्रो बुझाइ हेराइ हामी धेरै पुरानो व्यवसायी हौँ, पुरानो पहिलादेखि नै हामी व्यवसाय गरेको मान्छे हो। हामी व्यवसायीले ऋण लिएका छौँ भने सबैले ऋण तिर्न भनेका छौँ, हामी तिर्छौँ पनि। तर अहिले किन नतिरेको हो भने हाम्रो अहिले व्यवसायै ठप्प छ, हाम्रो व्यापार चलेको छैन। जबसम्म हाम्रो व्यापार चल्दैन हामी उहाँले ब्याज कहाँबाट तिर्ने, हामी उहाँको चुक्ता कसरी गर्ने? अहिलेको अवस्थामा ब्याज तिर्ने अवस्था छैन, उहाँहरू ऋण चुक्ता गर्न भनिरहेछ, हामी कहाँबाट तिर्ने, कसरी तिर्ने? त्यो त अब राज्यले त हामीहरूको एउटा वातावरण बनाइदिनु पर्यो नि।
हस्, धन्यवाद। नरेश सर, तपाईँले नारायणी अञ्चलमा हेर्छु कहिलेकाहीँ यो प्रदेशभरि नै तपाईँले डुल्नुहुन्छ, बैंकसँग के तपाईँको रिसिभी छ?
सबभन्दा पहिला तपाईँ मिडियाकर्मीलाई म स्वागत गर्न चाहन्छु अनि नमस्कार। म नरेश कुमार शाह। नारायणी अञ्चल भन्नाले म यो दुर्गा प्रसाई अभियानका एउटा मध्यमाञ्चल प्रमुख पनि हो विकास क्षेत्रका। यो घटना यो आज जुन लाहानमा यो भएको छ, 3-4 दिन अगाडिदेखि नै तनावमा हाम्रो यहाँको एउटा व्यापारी पीडित हुनुहुन्थ्यो एनएमबी ब्याङ्कको, जसको लागि हामी एउटा संवेदनशील बनाउनको लागि, उहाँ बाँच्ने गरी बनाउनको लागि हामी यहाँ उपस्थित भएका थिए।
तपाईँ पीडित हो कि होइन यो बैंक?
हामी पनि पीडित हो, म पनि पीडित हो।
कसरी पीडित हो?
ब्याङ्कले हामीलाई पीडित बनाएको छ। अहिले हेर्नुहोस्, ब्याङ्क कस्तो भएको छ भने ब्याङ्कर्स एसोसिएसन अहिले यो देशको सबभन्दा ठुलो माफिया भएको छ।
कसरी?
पब्लिकको जग्गा ब्याङ्कसँग छ, सुरक्षित छ, उसलाई थाहा छ देशको अवस्था एकदम खराब छ। आजको सरकार, निकम्मा सरकार र राज्यले जुन विगतमा आज कोभिडपछि जुन यिनीहरूले भ्रष्टाचारी गरेको छ, त्यसले गर्दाखेरि आज हाम्रो देशको अवस्था यस्तो पुगेको हो। आर्थिक स्थिति कमजोर भएको हुनाले पटक पटक उहाँले पनि यो कुरा थाहा छ। अनि दुर्गा प्रसाईले त सबैको त सार्वजनिक नै तस्बिर गरिदिएको छ होइन। यदि दुर्गा प्रसाई गलत भएको भए उसले साइबर क्राइम पनि लाग्छ होइन, त्यसलाई जेल नेल पनि हुन्छ। खोइ त कारवाही गरेन, किनकि उनीहरूलाई थाहा छ हामी गल्ती गरेको छु होइन। आजको दिनमा यदि दुर्गा प्रसाईलाई कारवाही गर्यो भने भोलिको दिनमा हामी भित्र जान्छौँ, किनभने मुद्दा पनि त दायर हुन्छ नि। यिनीहरूलाई त हिम्मत छैन होइन समात्नको लागि, तर दुर्गा प्रसाईले त हिम्मत छ नि, उसले त रिटै दायर गरिदिन्छ। एउटा जनता हो नि, नागरिक हो, नागरिक बचाउन आएको। अनि मैले के भन्छु भने ब्याङ्क अहिले टोटल किन माफिया छ भने अहिले हामी कुनै पनि पीडितको घरमा बिना जानकारी दिइकन त्यसको घरमा बुढीलाई गएर टर्चर गर्ने
तपाईँहरू ब्याङ्कमा जाँदाखेरि जानकारी म्यानेजरलाई जानकारी गराउनु भएको थियो?
होइन, के जरुरी छ जानकारी किन गराउनु पर्यो? हामीले त्यहाँ आतङ्क मचाउन गएको होइन, ब्याङ्क लुट्न गएको होइन। ब्याङ्कले के गरेको छ, पीडितको घरमा गएर उसको श्रीमानको नम्बर छ, प्रोभिन्स हेडसम्म नम्बर छ, हेड अफिसमा नम्बर छ, उसको श्रीमानलाई फोन नगर्ने, जसले ऋणी छ ऋण खाएको छ उसलाई फोन नगर्ने। अनि उसको बुढी भर्खर भर्खर नर्विकबाट ट्रिटमेन्ट गराएर आएर ऊ 3.5 झन्डै झन्डै 3.5-4 लाख रुपियाँ लगाएर ल्याएको, अहिले ठिक छ। उसलाई टर्चर दिएर बेचारा मानसिक तनावमा आएर मर्नु कि बाँच्नु यस्तो परिस्थितिमा आएको थियो। हामी त्यो अवस्थामा ब्याङ्कर गएर उसलाई फिर्ता लिएर जग्गा नाप्न जान्छ, कतिको टर्चर भएको छ होइन। त्यहाँ वरिपरिको मोहल्लाको मान्छे 100 जना इकट्ठा भयो।
त्यो बदला चुकाउन तपाईँहरू जानु
होइन होइन, ब्याङ्करले हामी के बुझ्नुपर्छ भने तपाईँ एक्लै उहाँको घर अगाडि गएर त्यहाँ वरिपरिको 100 जना इकट्ठा गर्ने, त्यसको सामाजिक सञ्जालमा त्यसको समाजमा इज्जत पनि जान्छ। हामी त एउटा समूहमा सहुलियत गर्नको लागि ब्याङ्कमा नि गएको, हामी 10 जना 15 जना, उहाँले त डिबेट गर्न गएको, तपाईँ के गरिराख्नु भएको छ? अहिले ब्याङ्क पीडितहरूलाई अहिले के बनाएको छ भने आतङ्की बनाइरहेछ, तपाईँको क्रिमिनल पैदा गर्दैछ ब्याङ्क। यो राज्यको पनि गल्ती हो, यो सबै ब्याङ्कको म कुरा गर्दछु, सबै ब्याङ्कले अहिले यहाँ क्रिमिनल पैदा गर्दैछन् यिनीहरू
कुन ब्याङ्कले यस्तो गर्यो? सबै ब्याङ्क। त ब्याङ्कसँग यदि ब्याङ्क क्रिमिनल हो भनेपछि ब्याङ्कसँग कारोबार किन गर्नु पर्यो?
होइन। ब्याङ्कले हामीले कारोबार गर्न आएको, ब्याङ्कले आएको हामीसँग कारोबार गर्नको लागि, तपाईँलाई थाहा छ होइन?
तपाईँ जानुभएको छ?
हामी त के छ कुरा एउटा व्यापारी हिसाब किताबमा हामी पनि गएको छु, तर जुन बेला कोरोना पछि यिनीहरूसँग पैसा लगानी गर्ने ठाउँ भएन नि, बाउ बाउ कराएर सबैको खुट्टा ढोक्न आउँथ्यो। 1 रुपैयाँ लगानी ठाउँमा 4-4 रुपियाँ यिनीहरू लगाएको छ। सबभन्दा भ्रष्टाचारी यिनीहरू छ नि, रोक्नु पर्यो नि, त्यति पैसा किन फाल्नु पर्यो?
ब्याङ्कहरू छ।
जसको पान पसलको औकात छैन त्यसलाई 1-1 करोड रुपियाँ फर्जी डकुमेन्टमा 1-1 करोड रुपियाँ दिएको छ, त्यसको औकात छ?
त्यसको मतलब ब्याङ्क म्यानेजरहरू भ्रष्ट छ।
ब्याङ्कको पुरा व्यवस्था, ब्याङ्क एसोसिएसन टोटलै भ्रष्ट छ। अनि यिनीहरू ठुलो माफिया हो फेरि आजको डेटमा। तर आज जुन घटना भएको छ, एनएनबी ब्याङ्कले जुन स्टेप लिएको छ पीडितमाथि यो लाहान बजारमा, यस्तो कुनै पनि ब्याङ्क फेरि नगरोस्, एउटा चेतावनी पनि हो। यो अवस्थामा कसैको पनि घरद्वार लिलामी नगर्नुहोस्, किनकि त्यसको समग्र सम्पत्ति समस्त तपाईँसँग धितोको रूपमा छ, त्यो उसले जग्गा लिएर गएको छैन। भोलि मरिदियो भने त्यो जग्गा पनि तपाईँसँग हुन्छ, त्यतिसम्म म भन्छु। तर त्यो तपाईँ ऊ मरे पनि जग्गा तपाईँकै नाममा छोडेर जान्छ भने तपाईँ के जान लिन जानुभएको?
तपाईँ एउटा जिम्मेवार व्यक्ति भएर त्यो ब्याङ्कहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सन्देश ब्याङ्करहरूलाई के दिन चाहन्छु भने तपाईँ पनि बाँच्नुहोस्, हामी पनि बाँच्छौँ। जब तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँ आफ्नो बालबच्चा र आफ्नो नोकरी जोगाउनको लागि माथिबाट उनीहरूले जुन प्रेसर जताइरहेछन् पीडितहरूमाथि आक्रमण गर्नका लागि, त्यो आवेशमा आएर त्यो चाहिँ नगरिदिनुहोस्, किनकि भोलिको क्रममा उहाँको बालबच्चा, उहाँको परिवारमा कुनै दुर्घटना घटिदियो भने भोलि त्यसको जवाबदेही को? ब्याङ्क। त्यसको डिफरेन्समा यदि त्यो पीडितले त्यही ब्याङ्करको माथि कुनै आक्रमण गरिदियो भने त्यसको जिम्मेवारी को?
भने एक अर्काको सहमतिमा जानुपर्छ, नभए डिफरेन्समा जे पनि हुनसक्छ नि। तपाईँ अर्काको बालबच्चाको ज्यान लिनुहुन्छ, अर्काको ज्यान जोगाउने कि नजोगाउने? तपाईँ एउटा ब्याङ्कर्स हुनुहुन्छ, तपाईँ पनि नागरिक हुनुहुन्छ, तपाईँ म्यानेजर हुनुहुन्छ, तपाईँ पनि नागरिक हुनुहुन्छ। नागरिकको हिसाबले पीडितलाई हेर्नुहोस् न।
बैंकले नदिएर बस्या हो।
के अहिले के भएछ? अहिले के लास्ट अवस्था के छ?
उहाँसँग सोध्नुहोस् न, मैले भने त मैले नदिएर बस्या हो।
तपाईँलाई थाहा होला क्या के छ कारबाही, कहाँनिर के पुगेको छ, त्यो सबैलाई थाहा हुन्छ नि त।
ए सर, तपाईँ भिडियो बन्द गर्नुहुन्छ भने म बोल्छु, होइन भने म बोल्दिनँ।
ठिकै छ, कनि कनि भिडियो बन्द गर्नु।
होइन, तपाईँहरूले चाहिँ।
बात।
रामकुमार महतो हुनुहुन्छ, ब्याङ्कबाट पीडित व्यक्ति हुनुहुन्छ। उहाँले करोडौँको ऋण लिएको थियो र बिस्तारै उहाँले अर्थतन्त्र सबल भएपछि हामीले ब्याज तिर्छौँ र ऋण चुक्ता गर्छौँ भन्दा भन्दै उहाँको घरमा आएर पटक पटक मानसिक तनाव यातना दिने गरेको अवस्था हामीले हेऱ्यौँ। र आज ब्याङ्कसम्म एनएमबी ब्याङ्कले देशैभरिमा एउटा माफियाको रूपमा चिनिएका हुन् भन्ने हामीलाई यति बेला उहाँका सङ्घर्ष समितिका नरेश शाहले बताउनु भएको छ। र त्यसै सन्दर्भमा पीडित हामीसँग हुनुहुन्छ रामकुमार महतो, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँ कसरी पीडित हुनुभयो र कुन ब्याङ्कबाट ऋण लिनुभएको?
मैले एनएमबी ब्याङ्कबाट लोन लिएको। यो बिचमा के भयो भने घरमा मैले नहुँदाखेरि मेरो परिवारलाई म्यानेजरले फोन गर्ने, हाम्रो नम्बर हुँदा हुँदा पनि हामीले खबर नगर्ने, सब काठमाडौँमा ब्रान्चमा पनि नम्बर छ, प्रदेशमा पनि नम्बर छ, सबै यहाँ लाहानको शाखामा पनि नम्बर छ। हुँदा हुँदा पनि मलाई फोन नगर्ने, घरमा मानसिक टेन्सन दिने, घरमा इन्जिनियर लगेर बोलाएर लग्ने, अनि नआप्छु घर खोल्नु, अनि त्यस्तो व्यवहार गरेछन् गरेको छ ब्याङ्कले।
ब्याङ्कले ऋणीहरूले ब्याङ्कबाट फोन गर्दाखेरि किस्ताको जब समय आउँदा ऋणीहरूले फोन नउठाएको अवस्था रहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
फोन त उठाउँछु, त्यो सम्पर्कमा हामी हुन्छौँ, जतिखेर सम्पर्कमा हुन्छु, सम्पर्कमा हुन्छु म।
जति बेला पनि सम्पर्कमै हुनुहुन्छ। तपाईँले ऋण लिँदा तपाईँले किस्ता कन्टिन्यू निरन्तर तिरिराख्नु भएको थियो?
पहिला तिरेको थियो, अहिले देशको अवस्थामा अहिले यस्तो चलमान नभएको कारणले हामी तिर्न असमर्थ छौँ।
असहमत हुनुहुन्छ। तपाईँको आज जुन क्रियाकलाप जानुभयो, ब्याङ्कमा जानुभयो, त्यति बेला तपाईँको के कारण थियो र जानुभयो? तपाईँको जग्गा कति बराबरको लोन कति लोन लिनुभएको थियो, कति बराबरको तपाईँले धितो राख्नुभएको थियो?
मैले लोन चाहिँ 2.69 लिएको। यो बिचमा चाहिँ मैले पैसा पनि ब्याङ्कलाई बुझाएको जग्गा बेचेर 2 करोड 69 लाख।
2 करोड 69 लाख।
त्यसमा बिचमा मैले 87 लाख रुपियाँ ब्याङ्कलाई पनि बुझाएको, अनि लोनमा पनि मैले घटाएको, अनि बिच बिचमा यो जग्गा नबिकेर हामी पैसा तिर्न पाएको छौँ।
पछिल्लो समय तपाईँको एकदम 1.5 करोड बराबरको जग्गा सम्पत्ति तपाईँको ब्याङ्कको कारणले तपाईँले बेच्नु भएको छ।
ब्याङ्ककै कारणले मैले बेच्छु, दबाबकै कारणले मैले बेचेको छु।
कति बेच्नु भएको थियो?
मैले 1 करोडको 35 लाखको सम्पत्ति मैले 75 लाखको मात्रै बेचाएको छु, ब्याङ्कलाई दबाब दिएर बेचाएको छ। अहिले पनि म घर लिलामी गरिदिन्छु, 1 करोड बेच्छु, मसँग मान्छे छ जहाँ छ त्यस्तो भनिरहेको छ।
त्यसरी अब के गर्ने तपाईँ?
अब के गर्ने, अब अहिले त्यस्तै देशको अवस्था, अब के गर्नु, पैसाको समस्या छ। अब बिस्तारै तिर्ने हामी त्यो ब्याङ्कले भनेको छैन, मैले लोन लिएपछि नतिर्ने त्यस्तो मैले भनेको छैन, तर सहज बनाउनु पर्छ।
ऋण लिएपछि तिर्ने कि नतिर्ने?
सहज बनाएपछि हामी तिर्छौँ, समय चाहियो,
ऋण तिर्ने वातावरण बनाइदिनु पर्छ, समय चाहियो तिर्ने।
वातावरण बनाइदिनु पर्यो, समय चाहियो, तिर्ने।
तपाईँ भनेको ब्याङ्क होइन?
त अब समूह रूपमा कुरा गर्नु भइरहेछ, रामकुमारजीको टपिकमा कुरा गर्नु न।
ठिकै छ।
तिमीले एज अ
रामकुमारजी त्यसैको एउटा पात्र हो क्या, त्यसैको एउटा पात्र हो।
हामीहरू समूहकै कुरो गर्छौँ हामीहरू व्यक्तिगत त गर्दैनौँ।
रामकुमार भनेको त्यस्तै व्यक्तिहरूबाट एउटा पात्र हो। अर्को कुरो के छ भने
रामकुमारजीलाई
पटक यो अभियानमा लाग्नुहुन्छ, यो जिल्लाको एउटा प्रमुख व्यक्तित्वको रूपमा चिनिनुहुन्छ, यो सङ्घर्ष समितिको सचिव हुनुहुन्छ।
हजुर।
तपाईँ पनि पीडित हुनुभयो, कसरी पीडित भइन्छ ब्याङ्कबाट?
अब ब्याङ्कबाट लोन लिएपछि पीडित भएको, ब्याङ्कले गर्दा सुरु सुरुमा धेरै लोभ देखाउँछ, नचाहिँदो ऋण दिएको छ, आवश्यक नभएको ऋण दिएछ, जबरजस्ती दाजु हिँड्नु, यति ऋण लिनु, ऋण लिएर यो गर्नु, जग्गा किन्नु, व्यापार बढाउनु, यो गर्नु, गाडी किन्नु, घुम्नु, यताउति गर्नु भनेर ब्याङ्कले हामीलाई फसाइदियो। र ब्याङ्कले फसाएपछि हामी भएको सबै पैसा ब्याङ्कलाई तिरेर अहिले हामीलाई ब्याज तिर्ने अवस्था छैन। हामी पनि धेरै पीडित छौँ।
तपाईँ पनि पीडित हुनुहुन्छ।
हजुर।
अब चाहिँ कसरी यो समस्याको समाधान तपाईँहरूले कसरी ल्याउनुहुन्छ? यसरी ब्याङ्कमा गएर तपाईँले वार्तालाप गरेर त समस्याको समाधान हुँदैन त।
अब जबसम्म ब्याङ्कले व्यापारीलाई पुँजी दिँदैन, व्यापार चलायमान गर्दैन, तबसम्म यो समस्याको समाधान हुँदैन।
हस्, तपाईँ एउटा कुरा भन्नुहोस्, यो
कहाँ पनि यो
महालुटेरा छ
फेरिदेखि भन्नु, फेरिदेखि।
एनएमबी बैंक महालुटेरा छ र मानसिक टेन्सन दिएको दिए रहन्छ र कतिलाई यस्तो समस्या पारिदिएछ एनएमबी ब्याङ्कले।
1.5 करोडको सम्पत्ति।
एनएमबी ब्याङ्कमा म्यानेजर भन्ने व्यक्ति को हुनुहुन्छ?
एनएमबी बैंक भन्ने तपाईँको निरज कर्ण छ, सबैभन्दा फटालुचा मान्छे हो त्यो, लाहान ब्रान्चको हो
यो लाहानको त्यो चाहिँ मानसिक तनाव यातना दिए
एकदम सबैभन्दा त्यो मानसिक टेन्सन दिने मान्छे त्यही हो निरज कर्ण।
निरज कर्ण भन्ने।